धरान मन्दिरै मन्दिरको सहर भए पनि यसको संरक्षणका लागि कसैले चासो देखाएका छैनन्। धरान १४ विजयपुरमा मात्रै ५० भन्दा बढी हाराहारीमा साना तथा ठूला धार्मिक महत्व बोकेका मन्दिरहरू रहेका छन्। यसमध्येका बुढासुब्बा मन्दिर, दन्तकाली मन्दिर, पिण्डेश्वरी मन्दिर र पञ्चकन्या मन्दिर बाहेक अन्य ससाना मन्दिर पनि धरानमा छन् भन्ने कुरा धरानेलाई समेत थाहा छैन। पुरानो धार्मिक महत्व बोकेको विजयपुरवासीका नयाँ पुस्तालाई मन्दिरको विषयमा कुनै जानकारी नै छैन भने संरक्षण र अभावकै कारण नाम कहलिएका तीन मन्दिर बाहेक अन्य मन्दिर सम्बन्धित निकायले व्यवस्था र प्रचार प्रसारको अभावका कारण ओझेलमा पर्दै गएको छ। यी चार मन्दिर बाहेक नेपाल गुठी संस्थानको मातहतमा संस्थाहरूको सहयोग र निजी स्तरबाट चल्ने विजयपुर क्षेत्रमा मात्रै गादी गणेश मन्दिर, पिण्डेश्वर मन्दिर परिसरमै रहेको बालम्बा पिण्डेश्वर भगवतीको मन्दिर, त्यसका अलावा भीमसेन मन्दिर, विद्यावासिनी देवीको मन्दिर, साइली बहिनी मन्दिर, गुप्तवासिनी देवी, राधाकृष्ण मन्दिर, हनुमान मन्दिर, श्रीराम मन्दिर, लक्ष्मी नारायण मन्दिर, बलभद्रेश्वर शिवालय, सिंहदेवी भगवती तथा धरान आसपासमा गरी पचासौं मन्दिर अहिले पनि ओझेलमा रहेका छन्। यसको प्रमुख कारण स्थानीय निकाय मानिएको धरान उपमहानगरपालिकाले मन्दिर संरक्षण र व्यवस्थापनमा बजेट थोरै छुट्याउनु र स्थानीयले समेत तदारुकताका साथ नलाग्नुले पनि यहाँका तीन मन्दिरहरूमध्ये अन्य मन्दिरहरू ओझेलमा परेको स्थानीय अग्रज पूर्व प्रमुख जिल्लाधिकारी कृष्ण कोइराला बताउँछन्। अहिले धरानका मन्दिरहरूलाई आधार बनाएर धरानलाई धार्मिक पर्यटकीय स्थलको रूपमा महानगरपालिकाले अगाडि बढाउने हो भने पनि मन्दिरको व्यवस्थापन, सरसफाई, जीर्ण मन्दिरको मर्मत, सडक विस्तार लगायतका कुराहरूमा धरान उपमहानगरपालिकाले मुख्य रूपमा योजना बनाएर अगाडि बढ्नुपर्ने बताउँछन्।
सरकारबाट प्रोत्साहन हुनुपर्छ भन्ने चाहिँ धारणाले पनि यो पछि परेको हो। यो केही वर्ष अगाडिदेखि एकजना हाम्रा पथिक कवि लक्ष्मी आचार्यको सत्प्रयास र उनको चाहिँ एकल प्रयासले कमसेकम यी मन्दिरहरूको बुढा सुब्बा अथवा चाहिँ पिण्डेश्वरलाई यिनको महत्त्व उनले चाहिँ उजागर गर्दै भारतमा हिन्दीमा के अरे नेपालीमा केही किताब लेखे। त्यो नाताले 39-40 सालदेखि पिण्डेश्वरमा चाहिँ अलिक बढी धार्मिक मेला लाग्ने गरेको हो।
यस्तै विगत 25 वर्षदेखि महेन्द्र बहुमुखी क्याम्पसमा प्राध्यापक गरिरहनुभएका शिक्षा प्रेमी प्रकाश शर्माको भने बेग्लै धारणा छ। पछिल्लो समय सर्वसाधारणमा धार्मिक आस्था कमी हुँदै जानु र राजनैतिक संक्रमणले धार्मिक पर्यटकीय स्थलमा मात्र होइन सबै कुरामा प्रभावित भएर गएको हुँदा अहिले विकासका काम प्रभावित भएको र भएका काममा समेत भ्रष्टाचार मौलाएका कारण विकासका सबै कामहरू प्रभावित बन्ने गरेको बताउँछ।
केही काम गर्छु भन्दैमा भइहाल्दैन, त्यसका निमित्त प्रयास गर्नु पर्यो। अब यहाँ प्रयास गर्छन्, अहिलेसम्म देख्नमा के आएछ भन्दाखेरि सरकारी पक्षबाट प्रयास नभएको होइन, प्रयास हुन्छ, त्यसको ठुलो भाग चाहिँ खल्तीतिर जान्छ।
धरानलाई धार्मिक पर्यटकीय स्थलको रूपमा परिचित गराउन विभिन्न पर्यटन व्यवसायी र सर्वसाधारण केही हदसम्म उत्साहित भए पनि धरान उपमहानगरपालिकाले यस क्षेत्रका विकासमा न्यून बजेट छुट्याएकै कारण धार्मिक स्थलको विकास हुन नसकेको स्पष्ट छ। धरान उपमहानगरपालिकाले पर्यटन प्रवर्धनका लागि भनेर दुईवटा शीर्षकमा बजेट छुट्याउने गरेको छ। पर्यटन सम्बन्धी विभिन्न कार्यक्रममा 1,50,000 छुट्याएको छ भने धार्मिक पर्यटन शीर्षकबाट वार्षिक 1 लाख रुपियाँ मात्र छुट्याएको धरान उपमहानगरपालिकाका सूचना अधिकृत भक्तराज शर्माले जानकारी दिए। यसमा पनि समग्र धार्मिक क्षेत्रको विकास भन्दा पनि विभिन्न धार्मिक पर्यटन प्रवर्धन विकास कार्यक्रममा 35,000, पिण्डेश्वर मेला व्यवस्थापनमा 30,000, वराह क्षेत्र मेला व्यवस्थापनमा 20,000 र विष्णु पादुका मन्दिर मेला व्यवस्थापन शीर्षकमा प्रत्येक वर्ष 15,000 छुट्याउने गरेको बाहेक समग्र मठ मन्दिरको प्रचार प्रसार, पुनर्निर्माण, निर्माण, त्यस स्थानसम्म पुग्ने सडक तथा अन्य पूर्वाधारका विकासमा बजेट नै नभएको सूचना अधिकृत शर्माको भनाइ छ।
पर्यटन प्रवर्धनका लागि भनेर दुईटा शीर्षकमा मात्रै छुट्याइँदा पनि अब विभिन्न भौतिक पूर्वाधारहरू भएको कुराहरूलाई चाहिँ यहाँ एड्रेस गरिएको छैन यो बजेटमा, होइन। तर अन्य भौतिक पूर्वाधारहरूलाई पनि पर्यटनमुखी बनाउँदै लैजाने भन्ने कन्सेप्ट चाहिँ यो हालैका आबबाट सुरुवात गरिएको म अनुरोध गर्न चाहन्छु। जस्तै कुनै पनि संरचनाहरू बनाउँदा पर्यटन मैत्री होस् भन्ने खालको आधार बनाइएर नीतिहरू बनाइएको छ। तैपनि अब पर्यटन प्रवर्धन भनेर दुईटा सेक्टरमा अहिले हाम्रो नगरपालिकाको यो छुट्टिएको देखिन्छ। त्यसमा पर्यटन सम्बन्धी विभिन्न कार्यक्रमहरू र धार्मिक पर्यटन विकास भनेर दुईटा शीर्षकमा छुट्याएको पाइन्छ, जसमा पर्यटन सम्बन्धी विभिन्न कार्यक्रममा 1,50,000 छ, जसमा चाहिँ यो आर्थिक वर्षमा नगरपालिकाबाट सञ्चालन हुने, जसमा चाहिँ उद्योग वाणिज्य सङ्घ, हाम्रो होटल पर्यटन व्यवसायीहरू, होटल एजेन्सीहरूको सहकार्यमा उहाँहरूले राखेको प्रस्तावलाई टोकनका रूपमा केही रकमहरू दिइन्छ भने यहाँ रहेका व्यवसायीहरूलाई पर्यटन सम्बन्धी अभिमुखीकरण तालिमहरू यस प्याकेजबाट उपलब्ध गराइएको छ भने धार्मिक पर्यटन विकास अन्तर्गत छुट्याइएको 1 लाख रुपियाँ चाहिँ यसरी खर्च भएको म जानकारी गराउन चाहन्छु, जसमा विभिन्न धार्मिक क्षेत्र पर्यटन प्रवर्धन कार्यक्रम भनेर 35,000 छुट्याइएको छ। त्यस्तै पिण्डेश्वर मेला व्यवस्थापन जुन चाहिँ यो साउनमा लाग्छ एउटा पिण्डेश्वर मेला, त्यसलाई 30,000 रुपियाँ त्यहीँको व्यवस्थापन समिति दिन्छौँ, यो खर्च भइसकेको हो भने बराह क्षेत्र मेला व्यवस्थापनलाई हामीले 20,000 रुपियाँ पर इयरली हामीले प्रदान गरिँदै आइएको छ, नगरपालिकाबाट दिइँदै आएको अवस्था छ भने विष्णु पादुकामा पनि मेला व्यवस्थापनका लागि भनेर 15,000 रुपियाँ छुट्याएको छ। यी तिनवटा सेक्टरहरू जसले चाहिँ धरानलाई चिनाउन महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ र यसको धार्मिक क्षेत्रहरूमा यसको महत्त्व भएको हुनाले पनि नगरपालिकाले विगतका वर्षहरूदेखि 1 लाख रुपियाँ चाहिँ यो व्यवस्थापन मेला व्यवस्थापनका लागि भनेर रकम विनियोजित गरेर खर्च गरेको अवस्था छ।
राणाकालीन अवस्थादेखि पञ्चायतकालीन समयसम्ममा मन्दिरहरूको निर्माण गरिएका पुरातात्विक महत्त्वको मन्दिरहरू अहिले जीर्ण भएका छन् भने मन्दिरका जमिनहरू समेत अतिक्रमणमा परेका छन्। ऐतिहासिक महत्त्व बोकेको विजयपुरमा ऐतिहासिक पुरातात्विक महत्त्वका मठ मन्दिरको संरक्षण नगरी धरानलाई धार्मिक पर्यटकीय स्थल बनाउने भन्ने कुरा खालि प्रचारबाजी बाहेक केही हुन सक्दैन। साँच्चै नै धरानलाई धार्मिक पर्यटकीय स्थल बनाउने हो भने अब स्थानीय निकाय, मन्दिर सञ्चालक समिति, सर्वसाधारण सबै मिलेर ऐतिहासिक मठ मन्दिरको संरक्षणमा लाग्न जरुरी छ। होइन भने भएका मठ मन्दिरका समेत अस्तित्व नै समाप्त भएर जाने खतरा समेत बढेर नजाला भन्न सकिन्न। ब्लास्ट खबरका लागि गोविन्द बस्नेतको रिपोर्ट।